Hello guys.
पस्ने भयो भने लेटेमा।
बोक्ने हो अब। 22 इन्ची भाँच्यो।
आमामामा।
हामी चाहिँ भुजी गाउँ आइसकेको छ। भुजी ए भुजी भुजी भुजी। अब अहिले पावर हाउस चाहिँ पर देखिन्छ।
राइड मैले पनि सेयर गरिदिएको छु। हामी चाहिँ अब एकैचोटि पोकली झर्ना पुगेपछि भेटौँ है गाइज।
यहाँनिर चाहिँ म माल ठाउँमा छ त।
के देख्दैन? एउटा छातामा चारजना।
ल गाइज, हामी चाहिँ पोकली झर्ना आइसकेका छौँ। पोकली झर्ना हेर्न सक्नुहुन्छ। पोकली झर्ना पुगेपछि एउटा फोटो त खिच्नु पऱ्यो, त्यही भएर एउटा भिडियो बनाउनु लागेको केटाहरूलाई छाता ओढाएर यस्तो छाता नै लुयाइदिएर म त खतरा पो आउँदो रहेछु त भन्न नमिल्ने। कस्तो छ गाइज?
फाइनली हामी चाहिँ अब घरतिर लाग्दिएको पोकली झर्ना
गर्छ गर्छ केटाले।
अङ्कलले पनि देखाउनु भयो। आम्मामा य य य ओहो। ल गाइज, हामीले सिर्सेबाट बाइक बनाएर टक्कसँग 10 बजीदेखि यात्रा गरेको। सिर्सेबाट 10 बजीदेखिको रातिको यात्रा।
ल फाइनली गाइज, हामी चाहिँ सिर्से ढाँडे नागेर बिबिरेको ड्यामबाट निस्केको पानी लिएको पानीको पावर हाउस आइसकेका छौँ। गाइज फाइनली हामी चाहिँ रातिको यात्रामा खाजा छ। ओए त्यसो नगर्न, खाजा छ चिसो।
होला।
रातिको 10:30मा चाहिँ रातिको यात्रा जे होस् रमाइलो भइरहेको छ होइन गाइज? ल है, यो चाहिँ पावर हाउस रहेको छ होइन गाइज? ल है गाइज, फाइनली हामी चाहिँ अब 30 मिनटको यात्रापछि बिबिरे निस्किन आँटिसकेको छौँ होइन। राइडरसँग चाहिँ 3जना चढिरहेको छौँ होइन गाइज?
अब राइडरसँग चढ्ने 3जना 4जना त
हो त्यो त
एकजना त जोसँग नि चढिहाल्छ।
चढ्छ।
भिडियोमा थाहा भयो क्या मलाई यसको बाइकले
दियो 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 राइडरले। ए तिनजना तिनजना
सक्दैन नि।
दियो है दियो। रातिको यात्रामा रमाइलो भइरहेको छ गाइज।
उठे उठे ठाउँमा बिस्तारी गरे झर्छ।
बस फायरको आवाज त सुनिहाल्नु भयो होला गाइज। यो यहाँ चाहिँ गाइज हाम्रो गाउँबाट चाहिँ यस्तो बबाल देखिन्छ नि गाइज राति।
त्यो के झरेको त्यो सेतो सेतो
सिमसिमे पानी।
बत्ती बालेर हिँड्नु नै त्यसलाई।
दुईवटा राइडरहरू त कट्यो त सट्टै।
हामी चाहिँ भुजीबाट अब एकैचोटि घर 4 बजी पुगेको अवस्था। बाटो के कस्तो छ योभन्दा अलि राम्रो भिडियो हेर्नको लागि त्यही राइडर भ्लग सर्च गर्नु होला। मैले पनि सेयर गरेको छु। फेसबुक आइडी सुन्न टक्कसँग। मेरो चाहिँ यो भिडियो होइन टक्कसँग अलिअलि बाटोमा के कस्तो भयो चुस चुस जोडेर यसो सम्झनाको लागि राखेको। यस्तो धन्यवाद।
Hello guys, welcome to my new vlog. त होइन नयाँ एउटा आज चाहिँ पोकली झरनासम्मको यात्रा गर्न लागेको होइन। बाटो के हुन्छ कस्तो हुन्छ टक्क हेरिदिनु होला गाइज। हामी चाहिँ च्यादलु आइसकेका छौँ होइन। ओला ला।
मलाई।
जुत्ता पस्ने भयो भने लेटेमा
बोक्ने हो अब एकछिन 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 घुमेर आयो हुन्छ क्या यो छैन।
आइज त केटा हो,
सक्दैन यत्रो लामो चाहिँ क्या अनि।
सक्छ। आइज न आइज।
हेलो गाइज, हामी चाहिँ अहिले पक्कासँग पाेकलि झरना हिँडिरहेको होइन।
माया पानी चलेको
दिन चाहिँ अहिले पाेकलि पुग्दा
मलाई हिँड्नु मन लागिहाल्छ क्या फेरि।
आला ला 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 ला
माया पानी चलेको कलको रात दिन तिम्रो नै गजल छु।
ल है ल है ल है
ला यसमा त टिका भाइ।
22 इन्ची भाष्य
आमामामामा सबर करो रे, सबर करो रे। मासला छिटो हिँडे।
यो केटा अनुमति
भयो यार।
ए ल ल ल ल ल यो केटाले
ओए खोला
बाटो चाहिँ यस्तो छ होइन गाइस। हाम्रो आज यात्रा भनेको चाहिँ हाम्रो राइडर हो है फेरि। आइज आइज ल केटा, कहाँ हालेको कहाँ?
खाल्टामा ओइ ओइ ओइ
ओइ सिस्नुले
राइडरको खाँचो पर्यो।
राइडर गयो। ओ राइडर ल ल ल ल ल ल ल निस्क्यो निस्क्यो।
क्रस फायर निकालो, क्रस फायर।
अल्ल ल ल ल ल ल ल ल ओए
ओए देखायो देखायो एकछिन है। हामी चाहिँ भुजी गाउँ आइसकेको छ। भुजी ए भुजी भुजी भुजी
आमा पानी हेर मासला
पट्यो त केटाहरू त।
लुकिङ ग्लास हल्लियो नि आधा। अनि
भुजीको बाटो चाहिँ ठिक हो है।
अछुमा सक्यो यार,
आमा काँक्रेले बाइक कस्तो कुदाएको त ओइ।
मोबाइल हल्ल्यो है त्यो कुहिरोले गर्दा ठाउँै राम्रो देखिएन।
ल गाइज, फाइनली हामी चाहिँ भुजी आएर खाजासाजा टक्क यसो भुजीबाट पनि फेरि हाम्रो यात्रा चलिरहेको छ।
भुजी बजार टरर के गर्यो है यो काँक्रेले? उधो उधो।
ल गाइज, हामी चाहिँ भुजीको फेद बिबिरे आइसकेका छौँ। टक्क हेर्न सक्नुहुन्छ यस्तो छ। यसको पावर हाउस चाहिँ पर देखिन्छ। बिबिरे गाइज।
हामी चाहिँ बिबिरेबाट टक्क यो अगाडिको भाइले चाहिँ रेस खेल्नु हुँदैछ। अब बिबिरे चाहिँ यस्तो छ होइन, यो चाहिँ पानी जाने ठाउँ। अब अहिले पावर हाउस चाहिँ पर देखिन्छ। यो हो बिबिरे। उठाउँ केटा उठाउँ। दियो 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 केटाले। रेस खेल्ने भाइ चाहिँ पछाडि नै छ है, केटा झुटो। ए रेस खेल्ने भाइ चाहिँ पर कहाँ सक्छ?
हाम्रो यो भिडियो चाहिँ चट्ट यहीँसम्मको हुन्छ होइन गाइज। त्यहाँको फुल भिडियो बाटोमा के कस्तो भयो, के गर्यो त्यो सबै अर्को राइडर बाबु भन्ने फेसबुक आइडीमा सर्च गरेर हेर्न सक्नुहुन्छ। मैले पनि सेयर गरिदिएको छु।
रेस खेल्ने भाइ चाहिँ पर छ है।
हामी चाहिँ अब एकैचोटि पोकली झरना पुगेपछि भेटौँ है गाइज।
ल फुलबारी फुलबारी।
ल गाइज, हामी चाहिँ पोकली झरनाको फेदमा आइसकेका छौँ, गङ्गटो।
कति ठुलो हो, कहाँ गयो? अब कहाँ गयो? यहाँनिर छ है। अब छिर्यो छिर्यो छिर्यो।
के देख्दैन?
माल त ऊ छ त।
एउटा छातामा चारजना।
सुन्न, हात छोड्न, अलि यसरी उडाउँ न क्या, अनि सबैले गर्नु भन्दा लु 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 यसरी एकजनाले उडाउनु।
लामो काम यस्तो सिँढी चढिरहेको छौँ। भाइहरू यहाँ रहेछ, पानी आएर। यस्तो ओइ पोकलीको खोलै फर्केको है यो त।
यो त पोकलीको झरनाको खोलै फर्केको जस्तो छ नि गाइस।
ल गाइज, हामी चाहिँ पोकली झरना आइसकेका छौँ। पोकली झरना हेर्न सक्नुहुन्छ। आम्बो, यस्तो बब्बाल ठाउँ छ कि यहाँ चाहिँ।
ल इन्द्रेणी लागिरह्यो होइन गाइस।
आहा, वाउ सललललल। पाेकलि झरना पुगेपछि एउटा फोटो त खिच्नु पऱ्यो, त्यही भएर एउटा भिडियो बनाउनु लगाएको केटाहरूलाई छाता उडाएर यस्तो छाता नै लुयाइदिएर म त खतरा पो आउँदो रहेछु त भन्न नमिल्ने। कस्तो छ गाइज? ल छुट्ने बेला फेरि पुलकै छेउमा गएर टक्क पाेकलि झरनाको फोटो।
ल है गाइज, फाइनली हामी चाहिँ अब घरतिर लाग्दिएको पाेकलि झरना त्यहाँ। ल ल ल ल ल ल ल, एकछिन पानी परेर बाटो त कोकतेल कोकतेल भइहाल्यो। गर्छ गर्छ केटाले, गर हो, हामी नि हाल्ने।
ल है गाइज, हामी चाहिँ आउँदै आउँदा होइन टक्क त्यो अघि जाँदाखेरि राइडर बाबुले भ्लगमा त्यो बाजेसँग यसो बाटो सोधिदिएको ठाउँ पुनि चाहिँ बाइक बिग्रेर टक्कसँग अब यहाँनिर चाहिँ बाटोमा अल्लमल्ल पर्दा चाहिँ पाेकलि झरना माथि एउटा अङ्कल भेटेर चाहिँ टक्क हामी सिर्सेपट्टि वर्कसपपट्टि लाग्दैछौँ। म चाहिँ अङ्कलको बाइकमा टक्क सरर अङ्कलले पनि देखाउनु भयो, आम्मामा या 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 ओहो। ल गाइज, हामीले सिर्सेबाट बाइक बनाएर टक्कसँग 10 बजीदेखि यात्रा गरेको। सिर्सेबाट 10 बजीदेखिको रातिको यात्रा।
ल फाइनल्ली गाइज, हामी चाहिँ सिर्से ढाँडे नागेर बिबिरेको ड्यामबाट निस्केको पानी लिएको पानीको पावर हाउस आइसकेका छौँ। फाइनल्ली हामी चाहिँ आज रातिको यात्रा है गाइज। यहाँ चाहिँ एउटा राइडर। ल गाइज, हामी चाहिँ अहिले ठ्याक्कै कति बजी भन्दा 10:30मा चाहिँ हामी यो ठाउँतिर छौँ।
12 बजी रातको
अब लगभग 3-4 घन्टामा चाहिँ हामी घर पुग्नेछौँ। यहाँभित्र देख्न सक्नुहुन्छ गाइजहरू, राइडरले लिइरहेको छ पारा। गाइज फाइनली हामी चाहिँ रातिको यात्रामा खाजा ओए त्यसो नगर्न, खाजा साजा होइन, यस्तै अब बाटोतिर अलमल्ल परेपछि होइन त्यो सुरुङ खन्न लाग्दैछ होइन गाइज। चिसो फ्रिजमा हालेको रहेछ क्या, राति पो बबाल आउने चाहिँ केटा यो
पैदल हिँड्न नि राति कम मजा हुन्छ। होला भन्छ क्या।
हामी चाहिँ अहिले ठ्याक्कै कति भयो त, रातिको 10:30मा चाहिँ सिर्से ढाँडे भनेको माकुरी जिब्रो पनि चिप्लिन्छ, यी चाहिँ नभन्न। हामी चाहिँ यहाँ अब टक्कसँग लागिसकेका छौँ पावर हाउसबाट। रातिको यात्रा जे होस् रमाइलो भइरहेको छ होइन गाइज। ल है, यो चाहिँ पावर हाउस रहेको छ होइन गाइज। अब हामी चाहिँ यो पावर हाउसको पानी जम्मा गर्ने ड्यामको छेउ पुग्नलाई लगभग 30 मिनट जति लाग्छ ल गाइज। रातिको यही। ल है गाइज, फाइनल्ली हामी चाहिँ अब 30 मिनटको यात्रापछि बिबिरे निस्किन आँटिसकेको छौँ होइन। अहिले चाहिँ हामी 11:08, ठ्याक्कै 11:08मा। ए राइडरले कुदायो।
अहिले चाहिँ यता अशोक चाहिँ एक्लै होइन,
चढ भन्छ बटार्नै पर्दैन जतिसुकै।
अशोक चाहिँ एक्लै
अशोक चाहिँ एक्लै, हामी यहाँ
तिनजना
तिनजना
राइडरसँग चाहिँ तिनजना चढिरहेको छौँ होइन गाइज।
अब राइडरसँग चढ्ने तिनजना चारजना त हो नि, एकजना
बिबी चाहिँ निक्लिसक्यो।
हो त्यो त
एकजना त जोसँग नि चढिहाल्छ नि राइडरसँग।
चढ्छ। यता अशोक चाहिँ एक्लै, सिङ्गल मान्छे सिङ्गलै हुन्छ क्या जहिले नि होइन।
यो सिङ्गल 5-6वटाको सिङ्गल होला, सिङ्गल होला।
हामी चाहिँ होइन लभ गरेको 5 वर्ष भरे मलाई थाहा छ क्या गोप्य कुरा त के के हो निमा।
ए के रे यसको गेमको नाम?
हो त्यो कुरा चाहिँ फेरि गोप्य।
हामी चाहिँ अब यो
मसँग नि फ्रेन्ड छ नि।
ओए भिडियोमा थाहा भयो क्या मलाई, भिडियोमा सुन्यो क्या।
सरी ल गाइजहरू भन्न।
हामी चाहिँ अब होइन बिबे पुल चढिछ।
गेडाको बिमिरे,
ओए अब यो अघि हामीले रेस हानेको यही होइन,
गेडाको बिमिरे आइछस् मुजी।
होइन अब बिबिरे निस्किन लागेको भनेको
अझै यो त कहाँको हो र? ए
11:09मा चाहिँ हामी यता बिबिरे भन्दा यतापट्टि रातो पुलमा छौँ।
यसको बाइकले
दियो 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 राइडरले, ए तिनजना तिनजना
सक्छ त, सक्दैन नि फेरि। यो
अशोक सर चाहिँ यता हुनुहुन्छ।
सक्दैन नि फेरि, सक्दैन नि फेरि गाइस।
दियो है दियो, रातिको यात्राको रमाइलो भइरहेको छ गाइज।
तिनजना
उठ्ने ठाउँमा बिस्तारी गरे झर्छ है। उठ्ने ठाउँ ढुकढुकी यही हो है।
यहीँनिर उडेको हो त। यस्तो ठाउँमा बच्चे त भन्न।
ए माइली
यो
राति राति है गाइज, हामी चाहिँ ठ्याक्कै 11:10मा चाहिँ बिबिरे निस्किन लागिसकेका छौँ।
एकै सासमा हो यो मुजीलाई।
ए ए ए ए ए ए ए ए ए अशोकले दियो, राइडरले आमामा तिनजना राखेर यार राति पनि बाटोमा यस्तो बाटोमा
100को स्पिडमा।
ढुङ्गा ढोक्थ्यो यार, ढुङ्गा। क्रस फायरको आवाज त सुनिहाल्नु भयो होला गाइज। उँभो है उँभो उँभो,
उभो उभो
म भन्दैछु म अघि पनि पछाडि चढ्नेलाई बाटो।
उभो
क्रस फायर भनेको क्रस फायर हो नि केटा हो,
होइन यार, यो नि बिग्रिन्छ फेरि।
तर क्रस फायरको बत्ती चाहिँ 150को जस्तै देखिँदो रहेछ।
यो बबाल आरामले ताना त नि भाइ।
आमामामा तान्न त तान्छ कि भार पर्छ नि।
ल है गाइज, बिबिरे निस्किसकेका छौँ अब।
भोलि हामीले चलाउने होइन यो गाई
यो चाहिँ त्यो पर अघि देखेको पावर हाउसको ड्याम है गाइज। यहाँबाट चाहिँ पानी जम्मा भएर टक्क पर चाहिँ पावर हाउस। यहाँ चाहिँ गाइज हाम्रो गाउँबाट चाहिँ यस्तो बबाल देखिन्छ नि गाइज राति।
ल हेर्न बत्ती होइन बत्ती
के हुन्छ होला।
आमामामामामामा यस्तो मजा त कहिले आउँछ यार जिन्दगीमा। ए
आम्मै
एकै सास हो क्या।
त्यो के झरेको त्यो सेतो सेतो
ल गाइज, ओए भिडियो हाल्नुपर्छ यो।
लमा के झरेको त्यो सेतो हेर।
खोला नि खोला गाइज यार, चिमचिमे पानी।
बत्ती बालेर हिँड्नु नै त्यसलाई। अब त अप्ठ्यारो छ।
ल है गाइज, हामी चाहिँ अब बिबिरे पनि आइपुगेको छौँ। अब कति मिनट लाग्छ माथि निस्किन?
अब माथि निक्लिनलाई कति मिनट लाग्नु यार, एक घन्टा आधी घन्टा, आधी घन्टा लाग्छ यार।
कस्तो हेरिरहँ जस्तो है माथिलाई।
एउटा बाइकको चाहिँ लाइट नभएर गाइस तनाव छ।
देखि रातिको यात्रा गरेर यहाँ भुजी डाँडा निस्किसकेका छौँ। ला दुईवटा राइडरहरू त कट्यो त स्वाट्टै।
अँ
ल है गाइज, फाइनली हामी चाहिँ भुजी डाँडाको ग्राउन्ड यता लब्राँडा माथि आइपुगेका छौँ।
यो गेटमा उस भनेर हाल्नु लागि यस्तो गरेको त्यो उमाकुण्ड भनेर लेख्नलाई।
के होइन, उमाकुण्ड त ऊ परै हो नि, यो डिजिटल हाल्नलाई।
अनि यो उयो।
हामी चाहिँ भुजीबाट अब एकैचोटि घर 4 बजी पुगेको अवस्था। बाटो के कस्तो छ योभन्दा अलि राम्रो भिडियो हेर्नको लागि त्यही राइडर भ्लग सर्च गर्नु होला। मैले पनि सेयर गरेको छु फेसबुक आइडी र सुन्न टक्कसँग। मेरो चाहिँ यो भिडियो होइन, टक्कसँग अलिअलि बाटोमा के कस्तो भयो चुस चुस जोडेर यसो सम्झनाको लागि राखेको। यस्तो, धन्यवाद।